कास्कीको नजिकैको राजा भर्खर इस्ट्याब्लिस भएको, उहाँ चाहिँ नि अब शाह टाइटल पनि पाएको, उहाँ चाहिँ नि दिल्ली बादशाहबाट। अनि त्यो शाह भएपछि ल त्यसको छोरा लिनु, त्यो एकदम विजेता राजा छ, इस्ट्याब्लिस राज्य छ, उसको छोरा ल्याएर हामी लमजुङ लगे बोकेर।
कास्कीबाट लमजुङ
तर गुरुङ रिस उठ्यो, गुरुङले मारिदिए। कन्टिनेन्टमा सबभन्दा पावरफुल ठुला राज्यहरू शाह र खाँ भन्ने चाहिँ नि मुस्लिमहरूको थियो नि त इन्डियामा। त्यसो हुनाले कतिपय कुरामा उनीहरूले रिकगनाइज गरिदियो भने ठुलो राजा पनि हुने। अर्को कुरा चाहिँ नि त्यसको नकल गऱ्यो भने त्यो अलिकति ठुलो भए जस्तो, शासकमा सबभन्दा ठुलो भए जस्तो पनि हुने। त्यसो हुनाले त्यसको प्रभाव परेको हुनसक्छ। खाँड हो उहाँहरू, खाँडलाई खाँ भनेर उताको चाहिँ त्यो नक्कलमा पुर्याएको। शाह पनि, शाह भनेको पनि त्यो मुसलमानहरूको टाइटल हो। दिल्लीको बादशाहलाई चाहिँ नि त्यो यहाँबाट चाहिँ नि के के कोसेली पात लगेर उसको रिकग्निसन, ल तँ पनि ठुलो राजा भइस् भन्ने चाहिँ इन्डोर्समेन्ट लिएपछि आफूले पनि उहाँको दिल्ली बादशाहको जस्तै शाह लिएको थियो। पहिले पहिले त राजा आफै जितेर राजा हुने त अलिक कम हुन्थ्यो, राजकुलकै मान्छे नेतृत्वमा बोकेर भए पनि पिठ्युमा बोकेर भए पनि लग्थे, त्यस्तो थियो। यहाँ मात्रै होइन, संसारभरि।